के गर्ने त अब के के हुन्छ?
मैले केही भनेको छैन।
किनिमाको तरकारी र आलुको धुलो मिक्स गरेर भुजिया, भटमास फर्मेन्टेड सोयाबिनको करी। के के हो? यहाँ गुन्द्रुक रेडी, आलु भुजिया, यता आउनु। किनिमा, अब यो गुन्द्रुक पनि यहाँ भिज्दैछ। यो काँचो आलु हो, काँचो आलुको भुजिया, पोटेटो। किनिमाको लागि मसला पिन्दै।
धुलो मसला के के हो, बेसार हो।
धुलो मसला हालेको छैन। किन धुलो मसला हाल्छ? किनेको मसला हुन्छ नि त, त्यही हो। धुलो मसला त हामीले खाँदैन।
अब गुन्द्रुक ल, fermented vegetable and fermented soybean mix curry आज गुन्द्रुक र किनिमाको मिक्स करी बन्दैछ आज। यो मसला चाहिँ धुलो पिठो पारेर मसला लसुन अदुवालाई होइन, जिन्जर गार्लिक क्युमिन सिड पेस्टलाई चाहिँ अब fermented soybean and fermented veg mix करीमा चाहिँ हाल्ने, फ्राई गर्ने, सुप बनाउने, तिखर सुप बनाएर भात खाने भन्ने कुरोको योजना रहेछ आज। मसला इन्डियाको मसला मजा। मसला हालेपछि घुम्ने।
भुट्नुपर्छ एकछिन मसला। आज त दामी होला त्यसो।
ल अब कति मिनट उमाल्ने ल?
10 मिनट।
गुन्द्रुक र किनिमाको सुप अब लगभग रेडी भयो।
यो एकछिन पाक्नुपर्छ।
अब यो एकछिन पाकेपछि अब यो रेडी भयो। Thank you, thank you, thank you guys. ल गुन्द्रुक र सोयाबिन, फर्मेन्टेड सोयाबिन र fermented veg mix curry soup ready भयो। अब एकछिनपछि उम्लेपछि रेडी हुन्छ। Thank you guys. किनिमा र गुन्द्रुकको मिक्स तरकारी झोल।